नमस्ते साथीहरू, म आज मानसिंह खड्काको घरमा आइपुगेको छु। तपाईँहरूले मानसिंह खड्काको इन्टरभ्यू लिनु लिनु भनिरहनु भएको थियो र म आज मानसिंह खड्काकै घरमा आइपुगेको छु। नमस्ते मानसिंहज्यू,
नमस्कार।
तपाईँले आज कस्तो लागिरहेछ?
आज मलाई साह्रै रमाइलो लागेको छ, किनकि तपाईँ जस्तो एउटा हुनहार अब्बल पत्रकार हाम्रै मेरै स्वयं म बस्ने निवासमा आउनु भएको छ। साह्रै खुसी छु। अनि तपाईँलाई?
मलाई त तपाईँको इन्टरभ्यू लिन पाउँदा निकै खुसी लागेको छ।
ए हो र?
तपाईँले धेरै गीत गाउनुहुन्छ दोहोरी, तपाईँले कुन चाहिँ गीत राम्रो लाग्छ ल भन्नुहोस् त?
हजुर। मैले धेरै दोहोरी गाउँछु, मैले गाएको सबै राम्रो लाग्छ, बरु सुन्नेलाई अनि तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ?
त्यो त मैले त सबै सुन्छु, तपाईँको गीत त मलाई मनै पर्छ।
हजुर हजुर।
र एउटा टुक्का गाइदिनु पर्यो, जुन गीतको भए पनि तपाईँले जुन मन लागिरहेछ त्यही गाइदिनु पर्यो।
हुन्छ, तपाईँले भनिहाल्नुभयो, अब तपाईँले भनेको कुरालाई काट्न पनि भएन होइन। हुन्छ, मैले आफैले गाएको यो मिठो गीत बजारमा आउँदैछ, जो गीत मिना बुढाथोकी जो दोहोरीकी रानी नै हुनुहुन्छ होइन, उहाँले र मैले गाएको माया लाम भन्ने है त।
ल गाई।
हे कति बस्छु हा मेरो माया आउँछ कि भनेर, भिरको बाटो सम्मै छ खनेर, माया लाम भने अर्कैको नासो हो माया लाम भने, कटक्कै मन खान्छ छोडी जाम भने। धन्यवाद।
तपाईँको गीत निकै राम्रो छ।
हजुर।
तपाईँलाई जुन गीत कुन गायकले चाहिँ मनपर्छ बढी, उसँगै गाउँ गाउँ लाग्छ, ल भनिहाल्नुहोस् त।
मलाई एकदमै पुरानो गायिका, सर्वप्रिय वरिष्ठ गायिका बिमा कुमारी दुरासित गीत गाम गाम लाग्छ।
उहाँको एउटा गीत फेरि गाइदिनुहोस् त।
बिमा कुमारी दुराको? ए हुन्छ। कता गयो मेरो हजुर दिला चोरी जाने, दिला चोरी जाने, पर्खिएर मेरो हजुर बस्दैछु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। धन्यवाद।
निकै राम्रो दोहोरी गाउनुभयो। तपाईँलाई जुन दोहोरी पनि राम्रै लाग्छ होला। तपाईँले बढी गाएको दोहोरी गाइदिनुहोस् त आज।
मैले धेरै गाएको। हे हराभरा डाँडैको चौतारी, म त उजाड्न हुँदा दौतरी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। यही हो।
तपाईँलाई राम्रो लाग्ने गीतमा दर्शकहरूलाई भाका सहित बनाएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यही भाकामा बनाएर तपाईँले दोहोरी गाइदिनु।
दर्शकलाई भन्ने, हे दर्शक सबै नजिकै सर्नु है, यो च्यानललाई सब्सक्राइब गर्नु है। गलबन्दी हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
तपाईँलाई धेरै गीतहरू आउँदो रहेछ। तपाईँले यस्तो लोक दोहोरी गीतहरू कति धेरै गाइसक्नुभयो होला, राम्रो पनि गाउनुहुन्छ। अरूले के कमेन्ट दिन्छन्, के कमेन्ट दिन्छन्, तपाईँले झ्याउरे गीत पनि आउला, के के आउला।
हजुर हजुर,
तपाईँको घर कहाँ हो हामीलाई भनिदिनुहोस्।
यहाँ इन्टरभ्यू हुँदैछ दाइ,
आहा, मेरो घर चाहिँ सुर्खेत जिल्ला मेलकुना गाविस वार्ड नम्बर 6, मेरो गाउँको नाम नक्कले है।
इन्टरभ्यू हुँदैछ।
हजुर।
केही जरुरी काम थियो?
तपाईँको गाउँ नक्कले जस्तो तपाईँ पनि नक्कले नै हुनुहुँदो रहेछ।
अब अलिअलि गाउने मान्छे नै पर्यो, नक्कल सकल पार्नै पर्छ होइन। अब नक्कल पार्न जान्ने भएपछि अलिकति हल्का। तपाईँ पनि अलिअलि नक्कले त देखिनु भएको छैन।
म त त्यति नक्कले होइन, म त इन्टरभ्यू लिन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई म झट्टपट्ट आउँदाखेरि कस्तो लाग्यो?
मलाई त म त सरप्राइज, एकदमै सक भयो, को मान्छे किन आउँदैछ यति यति ठुलो मान्छे होइन, पुरा चस्मा लगाएको, यस जाडोमा घपक्क टोपी लगाएर यस्तो माइक ठर्याउँदै आउँदाखेरि कतै कोही मलाई पिट्न त आउँदै छैन, डर डर लागेको थियो पहिला।
यति ड्यासिङ, यति हिरो।
अनि पछि तपाईँको बोल्ने स्टाइल देखेर अचम्म लाग्यो, साह्रै खुसी अनि रमाइलो लाग्यो, मनोरञ्जन लागिरहेको छ अहिले मलाई।
मलाई पनि निकै मनोरञ्जन लागेको छ। यो घर, यो कोठा हेर्दाखेरि तपाईँहरूले कति धेरै पुरस्कार पाउनु भएको रहेछ।
हजुर।
तपाईँलाई कहाँ जाँदा चाहिँ पुरस्कार पाउँदाखेरि कहाँ जाँदा चाहिँ राम्रो लागेको थियो?
मलाई सबैभन्दा पहिला होइन, हाम्रो सुर्खेतमा एउटा लोकदोहोरी कार्यक्रम थियो, जुन ठाउँमा म प्रथम भएको थिएँ। त्यो सायद मेरो जिन्दगीको पहिलो पटक सुरुवातमा पुरस्कृत भएको थिएँ। त्यो नै मलाई अविस्मरणीय, जो मेरो मानसपटलमा घुमिरहन्छ। त्यस पछाडि त क्रमशः अब त्योभन्दा एकदमै महत्त्वपूर्ण पुरस्कार जितियो होला, तर सुरुवातकै अत्यन्तै मलाई महत्त्वपूर्ण लाग्छ।
तपाईँ धेरै बोर्डिङ सरकारीमा जानुभएको रहेछ। तपाईँ यो काठमाडौँ जिल्लामा बस्दाखेरि अरू जिल्ला घुमौँ घुमौँ लाग्दैन?
सो त अब गाउने मान्छे नै पर्यो, गीत गाउँदै हिँड्दै हरेक कार्यक्रममा रिङ्दै घुम्दै आइरहेको छु र घुमौँ घुमौँ लाग्छ नि, किन नलाग्ने?
लाग्छ।
के घुमाउनुहुन्छ तपाईँले मलाई?
तपाईँले घुमाउन त घुमाइहाल्छु, आज हिँड्नुहोस् न त।
कुन कुन जिल्ला घुमाउनुहुन्छ? मलाई पोखरा घुम्न मन छ।
तपाईँलाई पोखरा नै घुमाइदिउँला। तपाईँले पोखरा गएर धेरै दोहोरी गाउनुपर्छ।
हुन्छ हुन्छ, पोखरा गएर दोहोरी पनि गाएको छु म, 2-3 पटक दोहोरी गाइसकेको छु। फेरि तपाईँले घुमाउँदाखेरि नै गाउनु परेछ भने गाइहाल्छु नि।
तपाईँले टिका सानोसँग एउटा भाइ बहिनी बनेर गीत गाउनुभएको थियो, त्यो गीत निकै चर्चित भएको थियो।
हजुर।
त्यही गीत तपाईँले यहाँ दर्शक माझ प्रस्तुत गरिदिनु पर्यो।
हुन्छ, हाम्रो बुहारी 2 होइन, तिजको गीत पनि हो। सिजन त छैन र पनि सुनाउँछ है त हल्का। हे पञ्चमी भो तिज सकियो गए दर खाने दिन, पञ्चमी भो तिज सकियो गए दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन, हो हेर्दा हेर्दै आयो बहिनी घर जाने दिन। धन्यवाद।
तपाईँले बुहारी 2 त बनाउनु भयो, बुहारी 1 बनाउनु भयो त?
बुहारी 1 पनि पोहोर साल नै भइसक्यो नि।
हामीले दर्शक सामु त्यो पनि गाइदिनु पर्यो।
बुहारी 1 है। हे के गरेर रहेछ माइतीको प्यारी बन्ने बे गरेर रहेछ, घरको प्यारी बन्ने के गरेर रहेछ, घरको प्यारी बन्ने के गरेर रहेछ। यही हो।
बेगरेर त होइन। तपाईँले बुहारी 1 कोसँग गाउनुभएको थियो?
मैले बुहारी 1मा गाएको थिएन, त्यसमा मैले भिडियोमा निर्देशन मात्रै गरेको थिएँ।
बुहारी 2मा चाहिँ तपाईँले गाउनुभयो।
हजुर।
बुहारी 1मा निर्देशक मात्र गर्दाखेरि निर्देशकको केटीज्यू चाहिँ को हुनुभएको थियो?
निर्देशकको के?
केटीज्यू।
त्यो केटाकेटी हुँदैन, निर्देशक एउटा मात्रै हो। जो निर्देशक भनेको भिडियो गर्ने क्रममा यस्तो कथा कहानी बनाउने सिकाउने मात्रै हो। एकजना केटी पर्दैन त्यसमा, एकजना भए पुग्छ।
यो बुहारी 2मा टिका सानुले खेल्नुभयो र बुहारी 3मा नि तपाईँले गाउनुहोस्, तपाईँले खेल्नुहोस्, तपाईँका साथीले, तपाईँले जो गायक मनपर्छ त्यही चुन्नुहोस्। मलाई हाम्रो दर्शकलाई आशा लाग्दछ।
अवश्य पनि अब अर्को वर्ष तिजमा बुहारी फ्री हुनेछ, सम्भवतः तपाईँलाई नै खेलाउने सोच पनि छु, सोच गरेको छु मैले।
म त के जान्दथेँ र तपाईँलाई बढी कमेन्ट बुहारी टूमा आएको गर्लसँग खेलाउनु होला। तपाईँले गाउँ बुहारी 3 चाहिँ तपाईँले गाउनुहोस्।
हुन्छ।
सबै दर्शकले मागिरहेछन् कि बुहारी 3 पनि तपाईँले गाउनुहोस्। ल त तपाईँलाई कुन गीत चाहिँ फेभरेट हो? तपाईँ सबै भन्नुभयो, चौतारीको बरा पनि भन्नुभयो, अलि झ्याउरे गीत आउँछ?
झ्याउरे गीत त किन नआउने, झ्याउरे भनेकै हाम्रो जुन स्थानीय भाका हो, जो हाम्रो सुर्खेतमै जन्म होइन, सुर्खेतमै चल्ने विशेष स्थानीय त्यहाँको ठेट गीत त नआउने कुरै छैन।
म नि सुर्खेतकै मान्छे हो। म सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 मा बस्छु
हजुर।
र मेरो घर बुलबुले ताल नजिकैको छ।
ए बुलबुले ताल, त्यसो भए बुलबुले नजिकै हो भने सुर्खेतकै बुलबुले ताल गाइदिन्छु है त।
ल
हे आज दाउरा कोही नगए धैरेनीमा बाक्छ छिर्लिङ छे, हे जन्म दिने आमा भन्दा तिम्रै माया लाग्छ छिर्लिङ छेङ, हे सुर्खेत बुलबुले ताल मायामै सानो हुनाले छुट्टु माया जाल, हे सुर्खेत बुलबुले ताल मायामै सानो हुनाले छुट्टु माया जाल, मायामै सानो हुनाले छुट्टु माया जाल। Thank you.
तपाईँसँग उहाँ बस्नुभएको को हो भनिदिइहाल्नु पर्यो।
ऊ चाहिँ मेरो भतिजो हो।
भतिजो।
हजुर, डान्स गर्छ, अहिले डान्स देखाउनु मिल्दैन, त्योभन्दा अगाडि हामी तपाईँकै आवाजमा गीत सुन्न चाहन्छौँ, प्लिज।
हरा भरा डाँडैको चौतारीमा त नहुँदा दौतारी, चौतारीको बारा, चौतारीको बारा, पिपलुलाई बारा, माया पर्या पर्या केरा छरा।
कति राम्रो गाउनु हुँदो रहेछ, बोल्ने पनि उस्तै मिठो। अब फेरि फेरिका दिनमा यसरी भेटघाट गर्ने, रमाइलो कुराकानी गर्ने है।
हुन्छ, तपाईँले भनेपछि त को दर्शकले मान्दैनन्। तपाईँलाई माया गर्ने दर्शक छन्, नमाया पनि गर्दैनन् कसैले। तपाईँको बर्थडे जन्मदिन चाहिँ कहिले परेको छ?
मेरो जन्मदिन चैत्र 3 गते आउने है त, ठुलो केक ल्याएर हुन्छ।
त्यो त भइहाल्छ नि। तपाईँलाई त्यही दिनको आउन पाइनँ भने पनि त्यो दिनको धेरै धेरै शुभकामना। ल, आज दर्शक सामु मैले मानसिंह खड्कालाई पनि ल्याएको छु। यस्तै गरी अरू दिनहरूमा पनि उहाँ नै आउनुहोस् र यस्तै गरी म आज आफ्नो यो च्यानललाई धन्यवाद गर्न चाहन्छु।